सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू हलचल अगाडि बसिदिनु होला।
हामी लगानी गर्छौँ र पछि भविष्यमा एउटा यो चाहिँ तपाईँ हाम्रो दिगो लगानी हो। यसको प्रतिफल आजको भोलि निस्किँदैन, यसको प्रतिफल आउन अत्यन्तै समय लाग्छ, लामो समय पश्चात पक्कै पनि यो हाम्रो लगानीको प्रतिफल आउने नै छ भन्नेमा हामी विश्वस्त हुँदै तपाईँ हामीले चाहिँ आफ्नो बालबालिकाको लागि लगानी गरिरहेका छौँ। बाल दिवस भनेको विशेष गरी बालबालिकाको हक अधिकारलाई चाहिँ कसरी चाहिँ सुनिश्चित गर्ने भन्नेतर्फै तपाईँ हाम्रो ध्यान जानुपर्छ। र बालबालिका विशेष गरी नृत्य प्रतियोगितामा चाहिँ हाम्रो विद्यालयलाई प्रथम बनाउन तपाईँ हाम्रो महत्त्वपूर्ण साथ सहयोग रहनेछ भन्नेमा म पूर्ण विश्वास छु। र भनिन्छ नि, शिकार खेल्न जाँदाखेरि स्यालको शिकारको लागि हामी जङ्गल जाँदैछौँ भने बाघ भालु मार्ने हतियार पनि बोकेर जानुपर्छ भन्ने नै हो हाम्रो उद्देश्य। मतलब अब हामी त्यहाँनिर सहभागी मात्रै हुने होइन कि फर्स्ट सेकेन्ड थर्डभित्र हामी अवश्य छिर्नुपर्छ। त्यो हाम्रो विद्यार्थी कलाकार विद्यार्थी भाइ बहिनीहरूमा त्यो क्षमताको विकास भइसकेको छ, त्यसमा हामी ढुक्क छौँ। तर भाग्यको भरोसा, त्यसपछि कलाकार विद्यार्थी भाइ बहिनीहरूको त उत्कृष्ट प्रस्तुति हुनुपर्छ, भाग्यले पनि साथ दिनुपर्छ। ती दुईटा कुराहरू मिल्यो भने पक्कै पनि यो हाम्रो टिमले अथवा यो नृत्यको प्रशिक्षक बहिनीले चाहिँ जुन योगदान दिएको लगायत कलाकार विद्यार्थी भाइ बहिनीहरूले यहाँनिर खटेर परिश्रम गरिरहेको परिश्रमको फल पक्कै पनि हामीले प्राप्त गर्ने नै छौँ। चाहन्न हाम्रो कार्यक्रमको रूपरेखा अनुसार धेरैभन्दा धेरै विद्यार्थी भाइ बहिनीहरूलाई त्यहाँनिर समेट्नुपर्ने कार्यक्रमहरू पनि रहेको छ। यो हाम्रो कार्यक्रम र भोलिको पूर्व तयारीको जानकारी गराउँदै र हाम्रो कार्यक्रमको यो आजको सफलता त हुने नै भयो, भोलिको समारोहमा सहभागी हुने विद्यार्थी भाइ बहिनीहरूको पनि त्यहाँनिर फर्स्ट रत्न प्रगतिशील आधारभूत विद्यालयले चाहिँ प्रथमको चाहिँ फर्स्टको ट्रफी उचालेर चाहिँ यहाँनिर चाहिँ हामीले भव्य रूपमा स्वागत सम्मान गर्न पाऊँ भन्ने शुभकामना सहित म आफ्नो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। ओलोनुवा।
हिँड्यो कालो बादल, जर र वर्षा हुँदा ठोक्नुपर्छ मादल। बगेरी गुडाभित्र छ डराई, हाँसहरू खेल्छन् फेरि क्या क्या गर्दै कराई। गडाङ गुडुङ आवाजले तर्सिन्छ है खरायो, निदाउँछन् मस्तसँग जङ्गलमा जराई। धन्यवाद।
चौथोमा आउनेले पाँचौँमा आउनेले यसरी राखेको क्या। ल मिस दिनु भयो हामी चौथोमा आउनेले पाँचौँमा आउनेले यसरी राखेको क्या।
खस्छ, भुइँमा खस्छ, त्यो चाहिँ आउट हुन्छ है। हात पछाडि राख्नुपर्ने हुन्छ।
ल मिस दिनु भयो हामी कहाँ।
खस्छ, भुइँमा खस्छ, त्यो चाहिँ आउट हुन्छ है। हात पछाडि राख्नुपर्ने हुन्छ।
अलि पछाडि राखिदिनु भाइ बहिनीहरू।
राजाको बागेरेका मिठी जसकाले मेरै पिरती बनोस् हरियो प्रेमको गीतको।
हल्ला है, हल्ला दुईतला अग्लो, अलि अग्लो भयो होला।
मेरे उषा हो कि सीताको थोपा हो कि मायाको कि गजु ए मेरो हजुर। धन्यवाद।
अतिथिको आसन ग्रहणको लागि यसै विद्यालय संघ सदस्य सेकी माया कुलुङलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। कक्षा 3 को म्युजिकल चेयर खेल, जसमा भरत सरले गीत बजाउनुहुन्छ, बीच बीचमा रोक्दा चाहिँ एउटा कुर्सीमा बस्नुपर्ने हुन्छ। जसको कुर्सी हुँदैन त्यो आउट हुन्छ है। हुन्छ? ल अब सुरु। 1 2 3 गो।
No, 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 no.
घेरा भन्दा बाहिर निस्क्यो भने आउट हुन्छ है। घेरा हेर।
उडी उडी मन बाँच्छ किन तिम्रैतिर हेर भन के गरौँ। Thank you.
न्युसाङ कुलुङ र त्यस्तै गरी दोस्रो स्थानको लागि जेम्स कुलुङ र तेस्रो स्थानमा आफ्नो नाम सुरक्षित गर्दै सुजिता कुलुङ सफल भएकी छिन्। र त्यस्तै गरी कक्षा 2 को लागि चेयरमा चाहिँ प्रथम स्थान ओगट्ने भाइ यमन कुलुङ र त्यस्तै गरी दोस्रो स्थान को लागि आर्यन कुलुङ र तेस्रो स्थानमा समीर कुलुङ तेस्रो स्थानमा आउन सफल भएको छ। सफल बहिनी न्युसाङ कुलुङलाई चाहिँ पुरस्कार ग्रहण गरिदिनका लागि अगाडि आइदिनु होला। जेम्स कुलुङ दोस्रो स्थान ल्याउन सफल भाइ जेम्स कुलुङ पनि पुरस्कार लिइदिन अगाडि आइदिनु होला। त्यस्तै गरी सुजिता कुलुङ बहिनी तृतीय स्थान ल्याउन सफल बहिनी पनि अगाडि आइदिनु होला।
ताली खै ताली ताली पर्नु हो। ताली ताली है।
भाइ अर्पण कुलुङ पुरस्कार ग्रहणको लागि अगाडि आइदिनु होला। त्यस्तै गरी दोस्रो स्थान ल्याउन सफल भाइ मिकेश कुलुङ र तेस्रो स्थानमा आउन सफल भाइ सुमन कुलुङ। सुमन कुलुङ। कक्षा 2 को प्रथम स्थान ल्याउन सफल भाइ यमन कुलुङ अगाडि आइदिनु होला। त्यस्तै गरी द्वितीय स्थान ओगट्न सफल भाइ आर्यन कुलुङ र तृतीय स्थान ल्याउन सफल भाइ समीर कुलुङ। धन्यवाद। यसै विद्यालयका विवेक अध्यक्ष श्री अनिल कुलुङलाई शिशुदेखि 3 सम्मको विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कार वितरण गरिसक्नु भएको छ र अब कक्षा 4 र 5 को लागि यस आजको कार्यक्रमको प्रमुख अतिथि र समाजसेवी यस विद्यालयलाई सहयोग गर्ने सहयोगी दाता श्री तिलजङ कुलुङज्यूले चाहिँ कक्षा 4 र 5 लाई पुरस्कार वितरण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। कुलुङ,
है ताली, सबैले ताली बजाउनु है।
प्रतीक्षा कुलुङ।
बधाई छ है। एकदम सबै खेलमा सबै राम्रो प्रगति गर्नु, राम्रो पढ्नु है।
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू हलचल नगरी बसिदिनु होला। अझै हाम्रो कार्यक्रम बाँकी नै रहेको म जानकारी गराउँदछु।
बधाई छ है। राम्रो पढ्नु, अझै इन्जिनियर पाइलट हुनु है।
कक्षा 5बाट पनि बेलुन फुलाइ कार्यक्रममा प्रथम स्थान ल्याउन सफल भई बहिनी दिलकला कुलुङ र दोस्रो स्थान ल्याउन सफल भाइ सन्दीप कुलुङ र तेस्रो स्थानको लागि अनुराग कुलुङ।
अझै प्रगति गर्नु है। कति लाग्छ भन्नु नसुन्नु है। एकदम सबैले विजयी हुनु है। खेलमा प्रगति गर्दै जानु, धेरै राम्रो पढ्नु, भविष्यको कर्णधार हामी यहाँ है। ए बधाई के पढे ममा।
दीपशिखा कुलुङ, आकृति कुलुङ।
होइन, लास्टमा धेरै आउँछ नि त।
यिनको त मोबाइल उसो भयो भने मोबाइलमा राखेको त हेर्न पाएन, यिनीहरू पो रहेछ पछाडि गीत बजाएको बजाएकै ठिक्क।